हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। सेवारो कुसुजुम्बो स्याजालो फ्याफुलो। साथीहरू राम्रै उठ्नुभयो होला। म चाहिँ भर्खर 7 बजी चाहिँ ओछ्यान छोडेको। आज चाहिँ मस्त तातो भएर क्या बसी बसियो। अन्त अहिले भर्खर चाहिँ यसो बारीतिर नआएको, अस्ति पानी झरी पर्न थालेपछि चाहिँ बारीतिर नआएको निकै भयो। खोर्सानीहरू निकै पाकिरहेको रहेछ, नटिपेको भयो है। सागहरू पनि टिप्ने बेला भएको रहेछ। तपाईँहरूलाई मैले देखाएँ नि त है। यो सायदै टुक्रेको करेला पनि भित्रभित्र अस्तिदेखि फलिरहेको छ। कति फल छिपियो होला, अब त खाने बेला भयो होला। साह्रै छिपिएको मिठो हुँदैन नि त है, ठिक्क खाने बेला भएको दामी हुन्छ। र यो अदुवा पनि हेर्नुहोस् न, अदुवा पनि पहेँलो पहेँलो हुँदैछ रहेछ। यो सिलगढी जानभन्दा अगाडि चाहिँ यसलाई खनिराखेर जानु कि यतिकै छोडेर जानुपर्छ ल। खन्दाखेरि त फेरि कलिलै छ, अझै पनि त कलिलै छ नि त अदुवाहरू त। यो कमसेकम अदुवाहरू छिपिनुको लागि टाइम लाग्छ नि, त्यसको बाहिरको बोक्रा चाहिँ बाक्लो हुनुपर्छ क्या। यो तपाईँको लेन्समा परेको छ पानी पनि देख्नुहुँदैछ होला। जसोस् है, तपाईँहरूको आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस्, रमाइलो बितोस्, सफल बितोस् भन्ने मनोकामना राखेको छु है। तपाईँहरूको मेन्टल हेल्थ, फिजिकल हेल्थ राम्रो बसोस् भनेर सधैँ मेरो ईश्वरसँग प्रार्थना रहने गर्छ। आफूलाई ख्याल राख्नु होला है। अब यो के अरे निर्झर पानी परेको परेकै छ, यो के हो कस्तो हो यो मनसुन पनि रिट्रिट यति साह्रो लामो भयो त है। जे भए पनि साह्रो ठुलो दर्के चाहिँ दर्किरहेको छैन र पनि अब बर्खै जस्तो भइरहेको छ होइन। वातावरणहरू हेर्नुहोस् त, टक्कै बर्खै जस्तो भइरहेछ। त्यसले गर्दाखेरि तपाईँहरू जोगिनु होला। अब यस्तै पानीले भए पनि अस्तिको त्यो दसको भएको जमिन त लड्न सक्छ होइन, पहिरो ढल्न सक्छ। त्यसले गर्दा ख्याल गर्नु होला तपाईँहरूले। र यताउति जाँदाखेरि जो जो पनि मैले हिजो पनि भनेको थिएँ नि, गृहस्थाश्रममा हुनुहुन्छ तपाईँहरू है, तपाईँहरूले चाहिँ अलिकति ख्याल गर्नुहोस्। अब तपाईँहरूको जिम्मेवारी हुन्छ, तपाईँहरू हिँड्नुपर्छ, एकदम डुल्नुपर्छ है, घर घर परिवार चलाउनुपर्छ, छोराछोरीलाई पढाउनुपर्छ, हुर्काउनुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूको जिम्मेवारी छ र त्यसले गर्दाखेरि तपाईँहरू त अब ढुक्कसँगले बसिरहन पाउनुहुन्न होइन। दिक्कै लाग्दै भए पनि हिँड्नै परेको छ, जस्तो हामीले उहिले हिँड्ने थियौँ नि त, कसरी काटियो होला जस्तो लाग्छ त्यस्तो कुराहरू है। तर अब जिम्मेवारी लिएपछि गर्नै पर्ने कुरा हुन्छ। त्यस्ती कुराहरू पनि अब आफूले एकपल्ट जिम्मेवारी लिएर है बिहे गरिसकेपछि, छोराछोरी जन्माइसकेपछि तिनीहरूसितको कर्तव्य आफूले जोडिएको हुन्छ र त्यो गर्नै पर्छ। मैले यस्तो गरेँ त्यस्तो गरेँ भन्नु कुरा होइन, त्यो गर्नै पर्ने कुरा हो। र कतिजना बाबुआमाले भन्छ नि त, मैले तँलाई यसो गरेँ त्यसो गरेँ, गर्नै पर्छ भन्ने थिएन, त्यो उसको कर्तव्य उसले गर्यो होइन। एकजना मभन्दा धेरै सिनियर मान्छे है, उहाँसँग चाहिँ म प्राय प्राय यङ एजदेखि नै मलाई कतिजना मान्छेले सल्लाह माग्ने गर्थ्यो क्या। र सल्लाह माग्दाखेरि चाहिँ म सल्लाह दिने गर्थेँ। र म अलिकति त्यस्तो बुढो भइहालेको थिइनँ, म 40तिर थिएँ होला कि त्यतिखेर। उहाँ सिनियर मान्छे हुनुहुन्थ्यो र उहाँले चाहिँ मलाई कुरै कुरामा त्यही छोराछोरीको कुरा आउँदाखेरि चाहिँ उहाँको छोरा चाहिँ अलिक मात्नुहुन्थ्यो अरे हौ। र मात्दाखेरि चाहिँ उहाँले चाहिँ एक दिन त मातेर आएछ अरे, बुढाबुढी सुतिरहेको है, अब बुढाबुढी भएको रिटायर मान्छे भएको सुतिरहेको, मातेर आएछ अरे। मातेर आएर चाहिँ पुरै क्या ढक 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 पार्छ अरे, ढाक ढाक दैलो त यस्तो डरलाग्दो फुटाउला जस्तो हिर्काउनु थाल्यो अरे। एकछिन त खोलेन अरे नि त, निकै रात छिपिरहेको छ, छोरा मातेर आइरहेछ, हे दैलो खोल भन्छ अरे।
अन्त दैलो खोलेर चाहिँ उसले चाहिँ छोरालाई भनेछ, के हो यस्तो रातितिर तँ जस्तो छोरा चाहिँ जन्मिन्थ्यो भने त म त जन्माउनु थिइनँ हौ भनेर भन्यो अरे क्या बाउले नि। अब रिसैले भनेको, छोराले के भन्यो अरे भन्दाखेरि चाहिँ मैले के म जन्मिन्छु नि, म जन्मिन्छु नि, प्लिज मलाई जन्माइदेऊ भनेर मैले रिक्वेस्ट गरेको थिएँ, मैले एप्लिकेसन लेखेको थिएँ र मलाई जन्माएको भनेर भन्यो अरे। भन्दाखेरि चाहिँ उहाँको त बोल्ने बाटै बन्द भयो अरे त। र यहाँ पनि अब एउटा बाउको यो हुन्छ नि फादरली इगो हुन्छ नि, त्यसलाई नमानेर चाहिँ उसले के भन्यो, तैँ जस्तो जन्मिन्छ भने त थाहा थिएन नि भनेर भन्यो अरे। त्यस्तो हुन्छ। र तपाईँहरूले त्यो के अरे छोराछोरीलाई केही गरेँ भनेर भन्ने बेकार हुन्छ। अब पछिल्लो समय गएर तपाईँहरूले पैसा रुपियाँ के के दिनुभयो भने बेग्लै कुरा हो होइन है, त्यस्तै कुरा हो। जे भए पनि तपाईँहरूको आजको दिन राम्रो बितोस्, सुखमय बितोस्, के भन्छ सुरक्षित बितोस् भनेर भन्छु। अब चाहिँ म भुइँतलामा पसेको, मेरो रुममा पसेर दैलो सैलो खोल्नु छ, धुप धुवार गर्नु छ। त्यसले गर्दाखेरि आजको यो पहिलो क्लिपबाट चाहिँ बिदा लिन चाहन्छु है, बिहानको क्लिपबाट। आज चाहिँ साँच्चै बिहानको क्लिप एउटै भयो, सिङ्गल क्लिप। यहाँ हेर्नुहोस् न, यस्तो छ यो गति, मौसमको गति चाहिँ यो चाहिँ वारिपारी केही देख्नु छैन, डम्मा डम्मी भइरहेको छ। मानव यो उयो जुन जुलाई जस्तो भइरहेको छ अहिले होइन। सायद दिउँसो चाहिँ उग्रिन्छ कि जस्तो लागिरहेको छ। मेरो एउटा सामान चाहिँ नाम्चीमा आइरहेको छ, त्यसको अब रिटर्न गर्ने भए समय जान्छ कि भन्ने सुर्ता पनि भइरहेछ क्या। त्यो खोलेर त्यसको हेरेर टेस्ट गरेर यदि त्यो डिफेक्टिभ छ भने त त्यसलाई मैले रिटर्न गर्नुपर्छ। तर पनि त्यो नोभेम्बर 10 तारिकसम्म त्यसको रिटर्न डेट देखिरहेको थियो। 2-3 दिन भयो आएको, लिन जानु पाइएको छैन, नामथाङ पनि गएको छैन, दुध पनि ल्याइएको छैन। आजदेखि दुध सकियो र फिकासे खाने बेला भएको छ। भरे भरे भए जान्छु कि जस्तो पनि लाग्छ, कोही अल्छी लाग्छ यस्तो पानी पर्दाखेरि चाहिँ। त्यो उहिलेको समयमा बाध्यता हुँदाखेरि चाहिँ कसरी हिँड्यो होला जस्तो लाग्छ है। यति बिहानै बिहानै जाइन्थ्यो, कोही बेला स्कुल इन्सपेक्सनमा जाँदाखेरि अँध्यारै हिँड्नु पर्थ्यो है, पुग्नुपर्ने एसेम्ब्लीमा टाढोमा त्यस्तो हुन्थ्यो, आफ्नो गाडी थिएन होइन, ट्याक्सीमा जानुपर्ने त्यस्तो अवस्था थियो। सरकारी गाडी त पाइएन भने पछाडि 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 मात्रै पाइयो, त्यसै कारण त्यस्तो भएर जानै पर्छ भन्ने थिएन, अफिसकै जिम्मेवारी बेसी हुन्थ्यो। ल त्यस्तै हो, बेसी उहिलेको कुरा सुनाउनु हुँदैन, के सुनिरहेको उहिलेको कुरा भन्छ है। ल हवस्, अहिले प्रथम क्लिप चाहिँ यहीँ नै शेष है त। ल high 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 high. आजको आइटमहरू खानापिना त पाकिसकेको छ, हेर्नुहोस् न, अब 8 बज्न लाग्यो त, खानापिना पाकिसकेको छ। र आइटमहरूमा यो चाहिँ रहेछ पोल्ट्रीको आलु हो। यहाँ के छन्, यहाँ छ आलु र यो के अरे बिँ, र यहाँनिर दाल छ, यहाँनिर भान्सा सिटी लाग्न आँटेको छ। र आजको आइटमहरू चाहिँ यति नै हाम्रो चाहिँ। यो चाहिँ के हो, बेसार चाहिँ, बेसार पनि रहेछन्। टुडेज आइटम चाहिँ यति नै हो हाम्रो। अब त्योभन्दा बेसीको आइटम खानु हुँदैन फेरि, बुढेसकाल हुँदै गयो अघि त जति बेसी आइटम खायो त्यति बेसी नुन खाइन्छ। अन्धेरो त बत्ती त बाल्नु, बत्ती बालिदेऊ त, के छ यहाँ बत्ती बालिदेऊ न। यसरी बत्ती निभाउँछन् निभाउँछन् हौ, बिल बेसी आउँछ भनेर। यसपालिको अन्तिम खोर्सानी हुँदैछ अब। त्यस्ता रान यहाँ हेर्नुहोस्, बिहीको बिउ, तिते बैगुन, तिते बैगुन भन्दो रहेछ नि त मान्छेले। यता हाम्रो पल्लो घरको गति के छ हौ, बिचराहरूको बाख्राहरू छ कि उनीहरूको पनि घाँस काट्नु जानुपर्छ, त्यो ल हुन्छ नि हौ, घाँस काट्नु जानु। यहाँ हेर्नुहोस् बाख्रा उता ल, निकै बाख्रा छ त्यहाँ, कम्तीको 18-19वटा बाख्राहरू छ, खसीहरू त्यस्तो छ। यो दुधेलो चाहिँ सुक्यो हो, अब यो काटेर दाउरा बाल्दा हुन्छ भने त बल्दैन होला हौ त्यस्तो राम्रो चाहिँ। ल त्यस्तै छ है। अब एकछिन पियानो प्र्याक्टिस गर्नुपर्छ, त्यहाँदेखि भात खानुपर्छ, त्यहाँदेखि ओह्रालो लाग्नुपर्छ। हाई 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 हाई।
11 बज्यो, चिया खाने बेला भयो। चियाको तिर्सना लाग्दो रहेछ, दुध हालेको चिया छैन। अब दुध छैन, दुध नलागेपछि चिया खानै मन पर्दैन क्या हो। त्यसले गर्दाखेरि त्यो चियाको याद आइरहेछ। त्यसो भन्दाखेरि नि तपाईँहरूलाई यो मैले यो बनाउनु खोजेको चाहिँ, ए चिया आयो, ठ्याक्कै पो आएछ। म त चिया छैन भनेर रहेछ, दुध धन्न चिया रहेछ हो, दुध रहेछ, धन्यवाद। त्यसो भन्दा नि म तपाईँहरूलाई यो भिडियोमा यो गर्नु खोजेको चाहिँ के हो भन्दा नि, एउटा कुरा देखाउनु छ हौ, एउटा कुरो देखाउनु छ। त्यो के छ भने नि, यहाँ पनि छ, यो एउटा कुरा देखाउनु छ कि यो किताब लेख्नु मैले स्टार्ट गर्नु गरे होइन, किताब लेख्नु स्टार्ट गरेको होइन कि किताब लेख्नुलाई मैले इन्फर्मेसन कलेक्सन गर्नु सुरु गरेपछि गरेको बेलामा मैले सिक्किमको विषयमा केही पनि पाइनँ क्या, केही पाइनँ, कम्ती, अति कम्ती मात्रामा पाइयो है। किताबै रूपमा त्यो पब्लिसै भएको किताबहरू त्यस्तो खासै पनि थिएन। त्यसो हुनाले गर्दा मलाई एकदम अठ्याङ भएकोले गर्दाखेरि मैले एउटा कहीँ मैले एक दुईजना साथीभाइहरूले मलाई सजेस्ट पनि गर्नुभयो, त्यो किताब पढ्नुहोस् भनेर है, सजेस्ट गर्नुभयो। त्यो साथीभाइहरूले भनेको किताबहरू एमाजोनतिर पनि थिएन होइन। र त्यसो हुनाले गर्दाखेरि चाहिँ मैले फेसबुकमा अपडेट गरेको थिएँ। अपडेट गर्दाखेरि मलाई त्यो होप कुकले the time change भन्ने उहाँले लेख्नु भएको रहेछ। र मलाई लागेको थियो अब होप कुकले लेखेको पक्का पनि सिक्किमको विषयमा धेरै कुरा लेखेको होला उसले, अब के भन्छ यो एजुकेसनमा पनि निकै काम गर्नुभएको भनेर चाहिँ मलाई चाहिँ त्यो टाइम चेन्ज भन्ने किताब चाहिँ मलाई चाहिरहेको थियो। मैले उसमा पनि खोजेँ क्या, यही किताब हो, त्यो उसमा पनि मैले खोजेँ, के भन्छ अनलाइनमा क्या, अनलाइनमा खोज्दाखेरि पनि थियो त, तर त्यतिखेर चाहिँ आउट अफ स्टक भइरहेको थियो। र त्यसले गर्दा मैले फेसबुकमा त्यो अपडेट गरेको थिएँ, मलाई कसैकोमा केही कोहीले कसैलाई मलाई हेल्प गरिदिनु भनेर अपडेट गर्दाखेरि कतिजनाले मलाई त्यसरी अनलाइन नै देखाउनु भयो, अरू अरू किताब पनि रेफर गरिदिनु भयो र उहाँहरूको नाम यहाँनिर आउँछ है। र त्यो किताब चाहिँ त्यो पोस्ट देखेर चाहिँ एकजना मेरो अमेरिकामा हुने लेडिज मित्र है, फेसबुकको मित्र, फेसबुक फ्रेन्ड है, उहाँले चाहिँ मलाई थ्रु मेसेन्जर कन्ट्याक्ट गरेर म पठाइदिन्छु, म यहाँ भेटेँ भने भनेर भन्नुभयो। र उहाँले मलाई पठाइदिनु भयो है यो किताब। यो किताब एउटा यस्तै रङ भएको किताब मैले भन्नु खोजेको, यो किताब एउटा, अनि अर्को किताब चाहिँ यो, अर्को किताब यो, र दुईवटा किताब मलाई यसै पठाइदिनु भयो हो उहाँले। र मलाई यो हेरेर पठाउनु भयो। त्यसको साथसाथमै त्यही मेरै बन्डलमा त्यही पार्सल निकै ठुलो बन्डल आएको थियो के अरे युएसएबाट। र त्यसमा चाहिँ योमा यस्तो गरेर बन्द भएर यो एउटा पार्सल अनि अर्को यो एउटा पार्सल आएको थियो है। र उहाँले भन्नुभएको थियो कि सन्तोष सुब्बा भन्नेलाई अब तपाईँको नाम भएको खोल्नुहोस्, तपाईँ राख्नुहोस्, र यो दुईवटा पार्सल चाहिँ मैले सन्तोष सुब्बा नाम भएको एकजना दाजु हुनुहुन्छ, उहाँले पनि भन्नुहुँदै थियो र उहाँलाई मैले पठाइदिएको भनेर भन्नुभयो। भनेर त्यही मलाई पठाएकै पार्सलको बट्टाभित्र थियो। र मैले यो चाहिँ अब त्यो उहाँ सन्तोष सुब्बा फेरि म चिन्दिनँ, अनि सन्तोष सुब्बाले मलाई, मैले मेरो फोन नम्बर पनि मैले दिएको थिएँ उहाँलाई है, मैले र उहाँले चाहिँ बा उता भनिदिनु भयो भनेर सोचेँ, उहाँले उता कन्ट्याक्ट गर्नु भएन। फेरि त्यो सन्तोष सुब्बा तादोङको भनेर भन्यो। अहिलेसम्म यो 2 वर्ष 2.5 वर्ष 3 वर्ष भइसक्यो होला सायद, पुग्नु आँट्यो, अहिलेसम्म कन्ट्याक्ट गरेको छैन, थिएन। नहुनाले गर्दा यो बन्डल चाहिँ यहीँ लडिरहेको थियो क्या, यतिकै बन्दै थियो, यो मैले बनाइ थियो र हात लाउनु पर्ने, कसलाई हात लाउनु, चिन्दै नचिनेको मान्छे होइन, अब तादोङमा कहाँ खोज्नु त्यत्रो ठुलो जग्गामा। अनि हिजो चाहिँ मैले के चाहिँ रहेछ हौ त्यो किताबहरू भनेर खोजेको चाहिँ त्यही होपकुकै टाइम चेन्ज नै रहेछ है। र अब त्यो सन्तोष सुब्बा चाहिँ फेरि मेरो फेसबुकमा पनि हुनुहुन्छ, दुईजना जस्तो छ, र उहाँहरू फेरि तादोङको होइन। अनि होस् कि नहोस् तर मलाई कन्ट्याक्ट गरेको भए हुन्थ्यो नि होइन, मलाई कन्ट्याक्ट गरेर म कहाँ अब तादोङमा मान्छे सन्तोष सुब्बा खोज्दैन र यहाँ लडिरहेको छ अझै पनि। म अब यदि उहाँ तपाईँहरू कोही तादोङको मान्छेहरू हुनुहुन्छ अथवा कोही त्यस सन्तोष सुब्बा भन्ने मान्छेहरूसँग कन्ट्याक्टमा हुनुहुन्छ भने यो भ्लगमा है कन्ट्याक्टमा हुनुहुन्छ, भ्युवरहरू कोही पनि हुनुहुन्छ भने खबर पुऱ्याइदिनु होला है। यो अझै पनि मसँग लडिरहेको छ र म उहाँलाई हात लाउनु सकिरहेको छुइनँ। त्यसले गर्दाखेरि चाहिँ मलाई एक किसिमको भारी भइरहेको छ क्या, त्यही कुरा चाहिँ यहाँ भन्नु थियो है। त्यही कुरा भन्नलाई अब चिया आयो त क्या, खुसी लाग्यो रहेछ त दुध त अझै पनि। अरे घरको मान्छेले जो गरेको हुन्छ है, त्यसरी त्यस्तो छ। देख्नुभयो नि किताब चाहिँ यस्तो छ यो कुराहरू। र उहाँ यो किताब मैले जब त्यो के अरे टाइम चेन्ज भन्ने पाउने साथ मैले एउटा सानो भिडियो बनाएर फेसबुकमा एकदम युट्युबमा पनि हालेको थिएँ होला है, thank you भनेर। र आज पनि म उहाँलाई thank you भन्छु है। उहाँले त्यति टाढोबाट होइन किताब खोजेर किनेर यसरी पठाइदिनु भयो, जोसुकैले कहाँ त्यसो गर्छ र होइन। र उहाँको यहाँ एक्नोलेजमेन्टमा नाम पसेको छ। म थुप्रो उहाँ सँगसँगै थुप्रै मान्छेहरू यस्ता मान्छेहरू हुनुहुन्छ जसले मलाई यसरी सहयोग गर्नुभएको छ। म भनौँ भने म के अरे ग्रेटिच्युडले थिचिरहेको जस्तो फिल हुन्छ म जब यो काम गर्दै गर्दाखेरि। र आज मैले त्यो फर्स्ट भल्युमलाई पुरा गर्ने कोसिस गर्दैछु। अगाडिको फ्रन्ट म्याटर्स भन्छ, फ्रन्ट म्याटर्स, टाइटल पेज भन्छ, कपिराइट भन्छ। र अहिले कपिराइट, टाइटल पेज र डेडिकेसन लेखिसकेँ। आज तिनवटा काम मैले गरेँ। अब चाहिँ कन्टेन्ट छ, कन्टेन्ट बनाउनु छ। कन्टेन्ट त के 7वटा च्याप्टर हो, त्यस्तो बेसी हुँदैन। कन्टेन्ट छ, त्यहाँदेखि लिस्ट अफ टेबल्स अलरेडी बनाइसकेको छ। अब त्यहाँदेखि रहेछ प्रिफेस लेख्नु छ। ल काममा लागेँ है त। ल त्यति भन्नु थियो मैले। यो कुरा चाहिँ मलाई बोझ फिल भयो, मैले हिजो खोलेको अनि बोझ फिल भएर मैले भनेको तपाईँहरूलाई। ल काम गर्न सुरु गरियो।
अब त टक्कै 4:10 12:13 पनि भइसकेको रहेछ। अब राख्नुपर्छ होला। दिनको गति त्यस्तै छ, तपाईँहरूतिर पनि तपाईँहरूलाई पनि थाहा नै भएको कुरा हो, त्यस्तै छ। त्यो कुनै प्रकारको वेदरमा चेन्ज भएको जस्तो देख्दिनँ म चाहिँ है। झ्यारझ्यार पानी पनि पर्छ, एकछिन एकछिन रहन्छ, ढुस्से हुन्छ, अलिअलि उग्रिन्छ, त्यहाँ त्यतिकै ढुस्से हुन्छ, त्यतिकै चलिरहेछ। तर पनि त्यो जस्तै मेरो काम पनि त्यतिकै चलिरहेछ। र जे होस् है, आजको भ्लगलाई चाहिँ अब यतै बन्द गर्नुपर्छ होला, कामलाई पनि यतै बन्द गर्नुपर्छ होला। चिसो भयो, अघि बिहान ढिलो उठेको, त्यो ढिलो उठ्दाखेरि चाहिँ जिउ तातिरहेको हुँदो रहेछ, त्यो एकछिन जाडो नहुँदो रहेछ क्या। अघि दिउँसोसम्म जाडो भएको थिएन मलाई, त्यस्तो हुँदो रहेछ नि। बिहान बिहानै उठेर कता कता यताउति हिँड्यो भनेदेखि चाहिँ त्यो चिसो भएकोले गर्दा जाडो हुँदो रहेछ दिउँसो। मस्त कम्बल ओढेर चाहिँ 7 बजीसम्म सुत्यो भनेदेखि चाहिँ नहुँदो रहेछ, त्यो चाहिँ के रहेछ जिउ तातिरहेको हुँदो रहेछ त। जे भए पनि आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। र तपाईँहरू सबैजनालाई उयो म सधैँ भन्ने मेरो के अरे आग्रह छ, सधैँ गर्ने आग्रह छ, आफूलाई सधैँ राम्रो ख्याल गर्नुहोला, आफूलाई सधैँ माया गर्नुहोला, रेस्पेक्ट गर्नुहोला, आफूलाई प्रेम गर्नुहोला है। आफ्नो के भन्छ, आफू छैन भनेदेखि संसारै छैन नि त होइन। त्यसै कारणले गर्दा आफू भयङ्कर इम्पोर्टेन्ट हो, अरू पनि इम्पोर्टेन्ट नै हो, तर जबसम्म तपाईँ रहनुहुन्न, तपाईँ इम्पोर्टेन्ट हुनुहुन्न, तबसम्म अरू कोही इम्पोर्टेन्ट नै हुँदैन नि होइन। त्यसले गर्दा तपाईँ हुन्जेल मात्रै हो सबै कुरा इम्पोर्टेन्ट भएको, तपाईँ नभएको दिन केही पनि हुँदैन। यसै कारणले गर्दा आफूलाई आफू यो संसारमा बाँच्ने जुन यो अवधि छ, त्यो अवधिभरि आफूलाई है जहिले तहिले महत्त्वपूर्ण सोचेर राख्नुहोला है। आफूलाई जहिले तहिले कसैको कृपा दृष्टि म माथि छ अनि मैले पनि कसैमाथि कृपा दृष्टि राख्नुपर्छ भन्ने खालको के अरे विचार राखेर अघि बढ्नु होला भन्ने म तपाईँहरू सबैजनालाई आग्रह गर्दै आजको रात दिन त तपाईँहरूलाई त्यस्तो सुखमय त भएन होला, आनन्दमय त भएन होला है, तर पनि रात भने सुखमय होस्, आनन्दमय होस्, सुखी के अरे साउन्ड स्लिप होस्। अब कतिजनाको अब अहिलेको समयमा अब औलतिर धान काट्ने बेला हो, दालहरूलाई बिगार्यो, धानलाई बिगार्यो, तपाईँहरू मनमा पिर लिइरहनु भएको छ होला। त्यो पिर लिँदाखेरि पनि त्यो सफ्रिने होइन, वापस हुने होइन। यसै कारणले पिर नलिनुहोस्, प्रकृतिले जे गर्नु थियो त्यही गर्यो भनेर सोच्नुहोस् र एकदम घोडा बेचेको जस्तो गरेर सुत्नुहोस् र भोलि बिहान उठ्दाखेरि एकदम चङ्गा शरीर होइन, एकदम सकारात्मक मन, सबैलाई भलो चिताउने हृदय लिएर तपाईँहरू उठ्नुहोला भन्ने आग्रह होइन कामना गर्दै ईश्वरसँग पनि त्यही प्रार्थना गर्दै यो आजको भ्लगलाई यहीँ शेष गरेँ। र सिनियर सिटिजनहरूलाई म सधैँ त्यही भन्न चाहन्छु, आफूलाई जहिले तहिले खुसी राख्नुहोला, आनन्द बनाएर राख्नुहोला। खुसी भन्ने कुरा अर्काले दिएर हुँदैन, आफैले खुसी भन्ने कुरा आफैले नै आफै खुसी हुनुपर्छ क्या। ससाना कुराहरूले धेरै खुसी दिन्छ। तपाईँहरूले त्यो कुरा हेर्नु भएको छ कि छैन है? म त यो एउटा एक प्याराग्राफ लेखेँ भने म खुसी हुन्छु क्या, त्यस्तो लाग्छ। र सधैँ खुसी बस्नुहोस्, आफूलाई खुसी राख्नुहोस्। खुसी बस्नुभयो भने तपाईँको हेल्थ पनि राम्रो हुन्छ होइन। अनि हेल्थ राम्रो भयो भने सबै परिवारलाई पनि सुख हुन्छ क्या, राम्रो हुन्छ। तपाईँको हेल्थ बिग्रियो भनेदेखि छोराछोरी, बुहारी, नाता नातिनी जम्मैलाई क्या पिर हुन्छ। त्यसले गर्दाखेरि तिनीहरूलाई किन पिर पार्नु भनेर चाहिँ आफू अलिकति हेल्दी बस्ने कोसिस गर्नुपर्छ। अब हेल्दी बस्ने कोसिस गर्दा गर्दै बिमार भयो भने त अब त्यो ईश्वर जानुन् नै। ल, यति भन्दै म आजको भ्लगलाई फेरि पनि भन्दैछु यहीँ शेष गरेँ। हवस्, नमस्कार, बाई बाई।